मेरो जीवनको सफलता भनेको आनन्द लिने ठाउँ नै त्यही हो। मलाई अहिले 10 करोड कसरी दिए पनि त्यति आनन्द आउँदैन जुन आनन्द मैले शिक्षक आन्दोलनमा जेल परेर अडान लिएर अहिले शिक्षकहरूले जुन पाइरहेछन्, पेन्सनहरू पाइरहेछन्, यी पाइरहेछन्, प्रमोसन, आन्तरिक प्रमोसन पाइरहेछन्, त्योभन्दा मेरो जीवनको खुसीको अर्को चरण छैन।
अजिज पडकास्टको यो एपिसोडलाई पेट्रन्स बनी सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पेट्रन पेज हो patreon.com/AJIS। यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्सपायरिङ र एक्स्ट्रोर्डिनरी जीवनकथा यहाँहरूसम्म ल्याउन सक्छौँ।
नमस्कार, अजिज पडकास्टको ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सबैलाई स्वागत गर्दछु। म हुँ सुनिता डङ्गोल। आजको यस एपिसोडमा आज हामी 87 वर्षीय बद्रीप्रसाद खतिवडा बासँग कुराकानी गर्दैछौँ। उहाँको जन्म मकवानपुरमा भएको हो। थुप्रै वर्ष शिक्षण पेसा अँगाली उहाँले आफ्नो जीवनयापन गर्नुभयो र शिक्षकहरूको आवाज उठाउनको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सुरु गर्नुभएको हो। त्यसैगरी अहिले थुप्रै सामाजिक कार्यमा समाजसेवीको रूपमा अघि बढिरहनु भएको छ। साथसाथै पञ्चायत विरुद्ध आन्दोलनमा पनि एक्टिभिस्टको रूपमा संलग्न हुनुभएको बद्रीप्रसाद खतिवडा बासँग आज हामी कुराकानी गर्दैछौँ अजिज पडकास्टको यो नयाँ एपिसोडमा। नमस्ते बुवा।
हस्, नमस्ते।
सन्चै हुनुहुन्छ? हजुरको बारेमा आफैले चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
यो प्रश्न त बडो गाह्रो हो। यो शरीर त मरेर जाने हो, आत्मा मात्रै नमर्ने हो। अब कसरी कुरा गर्ने? अब यो शरीर त यहीँ छुट्छ, तैपनि एउटा चिनाउनलाई सबैले नाउँ राख्छन्। कसैले राम राखे, कसैले कृष्ण राखे, त्यस्तै जस्तो कुनै वंश पनि हुन्छ। रामको रघुकुल थियो, यस्तै चाहिँ नि दशरथका छोरा थिए। म पनि खतिवडा थर हो, अत्रि गोत्र, अत्रि ऋषिको सन्तान। त्यसो हुनाले मेरो नाउँ चाहिँ नि ब्राह्मण कुलमा जन्म भयो, बद्रीप्रसाद खतिवडा नाम हो। अब मलाई घरमा चाहिँ नि नाति नातिनाले, बुहारीहरूले, छोराहरूले चाहिँ नि र टोलका छिमेकीले चाहिँ नि भानु भने पनि भन्छन्। घरमा चाहिँ नि सबैको नाउँ मलाई साझा नाउँ भानु हो। बोलाउँदाखेरि ल भानु भात खान जाउँ भन्छन्, भानु भन्छन्। त्यसो हुनाले बद्रीप्रसाद खतिवडा भनिरहन आवश्यक छैन। अनि मलाई पुरानो टोलकाहरूले चिन्नेहरूले त्यसै भन्छन्।
हजुर, सबैजनाले भानु नै भन्नुहुन्छ तपाईँलाई?
अँ, परिवारले।
हजुर, परिवारमा छोराछोरी नाति नातिना सबैले भानु।
भानु।
बुवा भन्नुहुन्छ कि भानु नै?
भानु मात्रै।
किन होला?
भानु मेरो छोरो विरोध जन्मदाखेरि
हजुर।
ऊभन्दा केही जेठा मेरा सालाहरू थिए। अनिखेरि उनीहरूले भिनाजु भने थाहा पाए। अनि विरोधको पहिलो पहिलो बोल्ने क्रममा त्यो भिनाजुलाई भानु भनेर उसले सम्बोधन गर्यो।
हजुर।
अनि त्यही शब्दलाई सबैले टिपे, अनि सबैलाई सहज पनि भयो बोलाउन।
हजुर हजुर। हजुर, हजुरबुवा भन्नुभन्दा भानु भन्नु सहज भयो।
दुई शब्दले पनि, दुईवटा अक्षरले पनि भयो, नराम्रो पनि भएन, राम्रो पनि ठिकै भयो। त्यसरी चल्ती आयो।
हजुर हजुर। हजुरको बाल्यकालको कुरा गरौँ है।
ल।
सानो छँदाको पलहरू सम्झिँदा रमाइलो लाग्छ होला होइन? अनि यसो आफूले स्मरण भएसम्म आफ्नो बाल्यकाल कस्तो रह्यो जस्तो लाग्छ?
मेरो अहिलेको जुन हेटौँडा छ त्यहाँबाट बाल्यकाल हेटौँडा बजारै थिएन, त्यहाँ ढड्डे गाडी थियो, सालघारी थियो। हामी 5-7 वर्षमा त्यहाँ हिँडेर आउँदाखेरि 10-20 वटा घर मात्रै थिए। जस्तो भक्तपुरमा, ललितपुरमा जस्तो इँटाको गाह्रो भएको, माटाले जोडेको, झिँगटीको छानो भएको 4वटा 5वटा घर थियो
हजुर।
नेवार परिवारहरूको।
हजुर।
त्यो पनि बर्खामा मात्रै बस्थे, ऊ हिउँदमा मात्रै बस्थे 4 महिना। औल लाग्छ भनेर घर बन्द गरेर पहाडतिर लाग्थ्यो उनीहरू पनि शिखर बास। त्यो त्यति बेला मलेरियाको प्रकोप थियो। त्यस हुनाले हामी त्यो बजारमा आउँदाखेरि आफ्नो अलिअलि खल्तीमा भएको केटीकेटीमा टिका सिका लाएर पाएको पैसा अनि धान खेतमा धान काटेपछि त्यसको बालाहरू जम्मा गरेर खोजेर त्यो धानहरू बेचिया पैसा यस्तै ल्याएर त्यहाँ बजारमा आएर जिलेबीहरू खाइन्थ्यो। अनि दही दुध त घरमै थियो, त्यस हुनाले हामीलाई नौलो लाग्थ्यो जिलेबीहरू, जिलेबी मिठाईहरू चाहिँ। अनि त्यो चाहिँ मेरो 8-10 वर्षको अवस्था हो। त्यति बेला हामी खाली खुट्टै हिँड्थ्यौँ।
हजुर।
8-9 वर्षसम्म त एउटा लुगा दसैँमा हालिदिन्थेँ, त्यही लुगा रहन्थ्यो।
हजुर।
त्यो मैलो माटो लागेको ओरेको, फेरि कमिज होइन कि दौराको दमैले सेको तनाहरू छिनेपछि मेरो आमाहरूलाई पनि खेतीपाती गर्ने फुर्सद थिएन, फुर्सद भएन। अनि निलो किसिमको कपडा पाए त्यसैको एउटा तना हालिदियो, हरियो पाए एउटा त्यसैको हालिदियो। यसरी बेरङ्गी तनाहरू छिनिया तनाहरू हालिदिने, म त्यही लाएर हिँड्थेँ।
हजुर।
अनिखेरि केटीकेटीमा ऐना हेर्ने चलन पनि थिएन। अनिखेरि आफ्नो मुखमा आफ्नै सिँगान कसरी पुछिन्छ, यसरी नारीले यसो यसो गरेर गालामा दाग थियो होला। अहिले सम्झाउँदाखेरि आफैलाई अनौठो लाग्छ, ऐना पनि हेरिएको छैन आफ्नो अनुहारको।
हजुर।
अनिखेरि त्यहाँ फोहोरहरू लागे धुनु पनि छैन।
हजुर।
अनिखेरि त्यस्तो किसिमको हो।
हजुर।
अनिखेरि यो गऱ्यो, यो सुरुमा पाछ्या ठाउँमा अलि रातो मासु हुने, अन्त चाहिँ कालो सिँगान जम्ने, यस्तो किसिमको बालकाल हाम्रो हुर्क्यौँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
त्यसलाई सफा सुग्घर गर्नुपर्छ, नङ काट्नुपर्छ, दाँत माझ्नुपर्छ भन्ने यो ज्ञानै पटक्कै छैन।
हजुर। बाल्यकालमा जसरी तपाईँले भन्नुभयो खेल्थ्यो, माटो फोहोर सफा, आफू कस्तो छु भन्ने पनि थाहा नहुने, ऐना पनि हेर्ने चलन थिएन भन्नुभयो होइन। अनि स्कुलको पनि कुरा गरौँ न, पढाइ चाहिँ कस्तो भएको थियो, कस्तो थियो स्कुलको सेटिङ?
पढाइ?
हजुर।
पढाइ के भनेदेखि सिङ्गो जिल्लामा त म बसेको ठाउँ भाग्यमानी भन्नुपर्छ।
हजुर।
कतिपय जिल्लामा 7 सालपछि मात्र यो चारैतिर यो अङ्ग्रेजी स्कुल भन्छन् नि खुलेको, शिक्षामा एउटा जागरण आएको।
हजुर, हजुर।
त्योभन्दा अगाडि त 7 साल अगाडि त राणाकाल थियो। म 91 सालमा जन्मिएँ, 16 वर्ष त राणाकालमै बित्यो मेरो।
हजुर।
त्यति बेलामा हाम्रो जिल्लामा एउटा भीमफेदी बजार थियो, त्यहाँ एउटा भाषा स्कुल थियो। एउटा पण्डित बाजेले पढाउनेमा जे लिएर आयो, रुद्री लिएर आएछ भने रुद्री नै पढाइदिने, बाह्रखरी बाह्रखरी त्यस्तैका साना साना भागजोड सिकाइदिने। अनिखेरि कसैले अमरकोष लिएर आउँथे, कसैले किरा आउँथे। त्यो जति मान्छे पढ्न आउँथे उति किसिमको किताब हुन्थ्यो अलग अलग। जे घरमा जे छ नपढेका घरहरूमा के हुन्छ र, त्यस्तैमा चाहिँ एउटा मकवानपुर गढीमा एउटा भाषा स्कुल, एउटा भीमफेदीमा मात्रै थियो।
हजुर। हजुर।
यो त अङ्ग्रेजीपट्टि होइन, त्यो साधारण नेपाली बाह्रखरी सिकाउने, त्यसलाई चाहिँ भाषा स्कुल भन्थे।
हजुर। हजुर।
त्यसमा समय बिताइयो भन्नु पऱ्यो, पढ्यो भन्नु त त्यही सिम्पल भागुणा सामान्य चिठी लेख्न सक्ने त्यत्तिकै हो।
हजुर।
त्यतिरो जति वर्ष त्यहाँ पढे पनि। अनिखेरि त्यहाँबाट आफू पनि 7 साल पनि आयो, देशमा शिक्षाको जागरण पनि भयो। आफ्ना टोलका समकालीन उमेरका साथी दुई चारजना कोही बनारस पढ्न गए, कोही काठमाडौँ आए। अनि आफूलाई पनि पढौँ पढौँ लाग्यो र त्यहाँ पढ्ने स्कुल वातावरण थिएन, जिल्लैमा थिएन।
हजुर।
अनिखेरि त्यति बेला अहिले जस्तो होइन, हिँडेरै आउनु पर्थ्यो, पैदल घरबाट पैदल हिँडेर पछि सानो एक ठाउँमा हेटौँडाबाट भीमफेदीसम्म चाहिँ नि 12-14 किलोमिटर चाहिँ नि बस चढ्न पाइन्थ्यो,
हजुर। हजुर।
रफ सडकमा बस चढ्न पाइन्थ्यो।
हजुर।
अनि भीमफेदीबाट फेरि पैदलै उकालो ओह्रालो गर्दै थाङकोट आइन्थ्यो। यसरी चाहिँ नि हामीले बालकाल बितायौँ। पढ्न चाहिँ नि काठमाडौँ आयौँ।
हजुर।
अनिखेरि त्यति बेला 10 सालमा नन्दी विद्यालय रात्रि पाठशाला 3 वर्ष कोर्स, 3 वर्ष भनेपछि त 8, 9, 10, त्योभन्दा तल त पढाएको छैन अङ्ग्रेजीहरू केही पनि हिसाब किताब।
हजुर। हजुर।
अनि त्यसो हुनाले त्यो 3 वर्ष कोर्समा एडल्टहरू, केटीहरू थिएनन्, एडल्ट पुरुषहरू, कोही मिलिट्रीमा जागिर खाने, कोही केमा गर्ने, रातिको टाइममा फुर्सद भएकाहरूसँग म पनि त्यही स्कुलमा 3 वर्ष पढेर 12 सालमा एसएलसी पास गरेँ।
हजुर।
त्यस बेला म्याट्रिक भन्थे।
हजुर।
त्यसपछि 4 वर्ष त्यही घन्टाघर बाटोमा अहिलेको त्रिचन्द्र क्याम्पसमा बिकम पढियो। 2 वर्ष आइकम, 2 वर्ष बिकम। त्यति बेला आजकल कमर्स भन्दैन थियो, बिकम भन्थे। अनि त्यो पढेपछि अनि मैले फर्दर पढिनँ, स्नातकसम्म गरेँ।
हजुर।
त्यति बेला चाहिँ नि मैले 16 सालमा बिकम गर्दाखेरि त्रिभुवन युनिभर्सिटीबाट हामीले सर्टिफिकेट लियौँ। परीक्षा चाहिँ त्यसैले गरायो। त्योभन्दा अगाडि पटना यहाँ युनिभर्सिटी होइन, पटनाले हेर्थ्यो नेपालको शिक्षा चाहिँ नि।
हजुर।
अनिखेरि सर्टिफिकेट दिँदाखेरि पनि पटनाको युनिभर्सिटीको नाउँको सर्टिफिकेट आउँथ्यो।
हजुर।
तर 16 सालमा मलाई चाहिँ नि पटनाको लिनु परेन, परीक्षा पनि त्रिभुवन युनिभर्सिटीले लियो, अनिखेरि सर्टिफिकेट पनि त्यसैबाट दियो।
हजुर। अनि आफ्नो पढाइ सकेपछि शिक्षण पेसामा कसरी सुरुवात गर्नुभयो?
म सिधै शिक्षण पेसामा गइनँ, 3 वर्ष जति दुईवटा काम गरेँ।
हजुर।
आरटिओ भन्ने छोटो नाउँ, रोड बनाउने,
हजुर।
त्यसमा 3टा देश मिलेर थियो त्यो आरटिओ चलाउने, सञ्चालन गर्ने, अमेरिकाको, भारतको र नेपालको।
हजुर। हजुर।
त्यति बेला सडक बनाउन भनेर रक्सोलदेखि भैँसेसम्म
हजुर।
सडक विस्तार गर्ने र पिच गर्ने, अनिखेरि हेटौँडादेखि भरतपुरसम्म ग्राभेल सडक गर्ने, अनि नदीहरूमा चाहिँ कलभर्ट हाल्ने, पुल होइन, त्यहाँ 3-4वटा पुल पर्ने, अहिले पुल छ, ऊ बेलामा कलभर्ट हालेको थिएँ, पानी सर नागेर जाने गाडी हिँड्ने। त्यसो गरेर दुईवटा त्यो रोड बनाउनलाई 3टा देशको मिलेमतोमा बनाएको हो। नेपाल आफ्नै देश भइहाल्यो, अनि भारत र अमेरिका मिलेर त्यो रोड बनाएकोलाई त्यसलाई आरटिओ भन्थे, छोटो नाउँ।
हजुर।
त्यसमा म 1.5 वर्ष जति एकाउन्टमा काम गरेँ। त्यसपछि त्यहाँ अलिक पैसा कम थियो, अनि म वीरगन्जमा साउथ सेक्टर मलेरिया इराडिकेसन भन्थे, त्यसमा चाहिँ नि म गएर एडमिनिस्ट्रेसन अफिसर भएँ। त्यति बेला मैले त्यहाँ महिनाको 450 पाउँथेँ। यो 18-19 सालको कुरा हो।
हजुर।
450 पाउँथेँ। त्यति बेला श्री 5को सरकारको सेक्सन अफिसरले 300 जति पाउँथे, 150 जति बढी थियो। त्यहाँको हाकिमको नाता पर्ने चाहिँ नि को छोरो फ्रेस बिकम गरेर आयो, त्यहाँ पक्षपात गरेर उसलाई दिएँ। अनि मलाई चित्त बुझेन, मैले राजीनामा दिएँ। अनिखेरि कहाँ जाने भन्दाखेरि अनिखेरि चाहिँ नि आफ्नै जिल्लाको भुटान देवी स्कुलमा आएर म प्रवेश गरेँ। त्यहाँदेखि त्यही शिक्षामा जति दिन बस्यो बस्यो बस।
हजुर। अनि कति वर्ष तपाईँले शिक्षण पेसालाई अँगाल्नुभयो?
म 19 सालबाट त्यसमा लागेँ। 44 सालमा मैले त राजीनामा दिएँ होइन, पञ्चायतकालमा मलाई हेटौँडा मकवानपुरबाट रसुवागढी छाट्यो। अलि एकान्त, त्यति बेला बाटोहरू नबनेको रसुवागढी। यता फेरि शिक्षक नेतृत्व गरिरहेको साथीहरूको पनि इच्छा भयो त्यहाँ नजाउँ भनेर। जिउ पञ्चायतकालमा विकट जिल्लामा जिउको पनि सुरक्षा हुँदैन भनेर गइएन। अनि मैले एउटा चिठी त्यहाँ दिएँ, म यो स्कुलमा आउँदिनँ, मलाई आफ्नै स्कुल पठाइयोस् भनेर चिठी लेखिदिएँ। अनि 2 वर्षपछि तपाईँको राजीनामा स्वीकार भयो भन्यो, सिद्धियो मेरो पढाउने काम पनि। अनि त्यहाँदेखि त राजनीतिमा लाग्यो, के लाग्यो, यसै यसै बितिरहेछ।
हजुर, अनि थुप्रै सामाजिक कामहरूमा पनि लाग्नु भएको छ र सँगसँगै यो शिक्षण पेसाकै कुरा गर्दाखेरि हजुरले त नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पनि संस्थापक पनि हुनुहुन्छ है?
शिक्षक सङ्गठनको।
हजुर।
के भयो भने ज्येष्ठ 2 गते, 36 साल ज्येष्ठ 2 गते स्कुलका 6 जना शिक्षकले सल्लाह गऱ्यौँ, यो पेसामा हामीलाई ठाडो तलब मात्रै छ, जागिरको ग्यारेन्टी पनि छैन, सञ्चय कोष पनि छैन, आर्थिक लाभ केही पनि छैन, खालि हली गोठाला जस्तो एकहोरो पैसा मात्रै छ। त्यसो हुनाले हामी यस विषयमा केही कदम चालौँ भनेपछि अनिखेरि 4 जना साथीले केही ल 2 दिनपछि 4 गते शिक्षक आन्दोलन गर्ने भनेर आसपासका शिक्षकहरूलाई डाक्दाखेरि 99 जना शिक्षक जम्मा भयौँ, शिक्षक शिक्षिका।
हजुर।
अनि त्यसलाई स्कुलबाट मुखमा सबैले सेतोपट्टि बाँध्यौँ, अनि आफ्ना मागहरू लिथोमा लियौँ र प्लेकार्डमा लेख्यौँ। अनि नबोलिकन मौन जुलुस चाहिँ नि मूल सडकको पूर्वपट्टि स्कुल थियो, पश्चिमपट्टि आधा किलोमिटरको दूरीमा बिचमा सडक, अनि यतापट्टि हुलाक थियो।
हजुर। हजुर। हजुर।
त्यसमा हामीले गयौँ जुलुस लिएर, सबैले देख्नलाई पनि अचम्म भयो, हामी मुखमा बाँधेर बोलेको छैन सब गयौँ। अनि त्यहाँ बसहरू आउँथे, अनि बसमा त्यो हाम्रो लिथो गरेका मागहरू चाहिँ यसो यसो एक दुईवटा दिन्थ्यौँ। अनि त्यो भएपछि अनि हामी हुलाकमा गएर दर्ता गऱ्यौँ आफ्ना माग। एउटा त राजदरबारलाई दियौँ, एउटा प्रधानमन्त्रीलाई दियौँ, एउटा शिक्षा मन्त्रीलाई दियौँ, एउटा क्षेत्रीय कार्यालयलाई दियौँ, शिक्षा क्षेत्रीय कार्यालय, एउटा चाहिँ नि जिल्ला शिक्षा कार्यालयमा दिएर दर्ता त्यहाँ हुलाकमा दर्ता गरेर हामी फर्क्यौँ। त्यो दिनको काम हामीले त्यत्तिकै गऱ्यौँ। त्यसको ठाउँ ठाउँमा प्रचार भएछ। त्यति बेला टेलिफोनको यो मोबाइलको पनि थिएन, यातायातको पनि गाह्रै थियो। अनिखेरि त्यसै त्यही बसमा दुई चारवटा दिएको भरमा ठाउँ ठाउँमा पुगेछ र 5-7 दिनभित्रैमा 8-9 जिल्लामा आन्दोलन सुरु गरिहाले, त्यो हाम्रा मागहरूलाई ठिक छ भनेर।
हजुर।
अनिखेरि त्यहीँबाट बढ्दै गएर शिक्षा आन्दोलन देश राष्ट्रिय रूप लियो। एक वर्षपछि हाम्रा मागहरू सरकारले पुरा पनि गर्यो। प्रमुख माग थियो हाम्रो देशव्यापी शिक्षकहरूको एउटै सङ्गठन हुनुपर्छ भनेका थियौँ, राष्ट्रिय शिक्षक सङ्गठन। त्यो हामीले लिएरै छाड्यौँ सरकारसँग।
हजुर।
पञ्चायतकालमा त दिन गाह्रो थियो नि त, पञ्चायतलाई सही भएन, पछि त्यो चाहिँ खारज गर्यो, उसको नियन्त्रणमा राख्न गाह्रो भयो उसलाई, अलिकता बौद्धिक जगत अलिकता बोल्ने भयो नि त, त्यसो हुनाले त्यसलाई चाहिँ खारज गर्यो।
हजुर।
भनेपछि त्यस्तो बेलामा पनि हामीले शिक्षकहरूले राष्ट्रिय स्तरको सङ्गठन चाहिँ नि विधान चाहिँ नि गभर्मेन्टलाई झुकाएर लिएर छाड्यौँ, आफ्ना आर्थिक मागहरू पनि पुरा गराएर छाड्यौँ। त्यसको लागि हजारौँ शिक्षकहरूको सरुवा भयो, कतिले पिटाइ खाए। शिक्षककै आन्दोलनमा एक दुईवटा शिक्षक लापत्ता भए, 11 जना शहीद भए। यसरी चाहिँ नि एकहोरो सरकारले दमन पनि गर्दै गयो, तर शिक्षकको माग चाहिँ नि पुरा भएर छाड्यो।
हजुर, आफूले त्यो सुरु गरेको आन्दोलन र त्यो पनि पुरा पनि भयो, त्यो सम्झिँदाखेरि अहिले कस्तो लाग्छ?
मेरो जीवनको सफलता भनेको आनन्द लिने ठाउँ नै त्यही हो। मलाई अहिले 10 करोड कसरी दिए पनि त्यति आनन्द आउँदैन जुन आनन्द मैले शिक्षक आन्दोलनमा जेल परेर अडान लिएर अहिले शिक्षकहरूले जुन पाइरहेछन्, पेन्सनहरू पाइरहेछन्, यी भइरहेछन्, प्रमोसन, आन्तरिक प्रमोसन पाइरहेछन्, त्योभन्दा मेरो जीवनको खुसीको अर्को चरण छैन। अरूले हेर्दाखेरि जेल परे दुःख पाएको, तर मेरो लागि त्यो नै चरण चाहिँ नि सबभन्दा सङ्घर्षको चरण चाहिँ नि सबभन्दा आनन्दको जीवनको एउटा उपलब्धिपूर्ण जीवन हो।
हजुर, सबै शिक्षकको आवाज बन्न प्रयास गर्नुभयो, त्यही अनुसार आन्दोलन पनि गर्नुभयो, थुप्रै अनुभवहरू छन् होला, त्यसमध्ये यो एउटा क्षण अथवा अनुभव म कहिले बिर्सिन सक्दिनँ यो आन्दोलनको दौरानमा भन्ने केही छ?
त्यस्तो यस्तो त्यस्तो भन्ने एउटै कुरो छैन। विभिन्न क्रियाले मैले त अगुवाई मात्रै गरेँ, अरू साथीहरू सङ्घर्षमा आउनुभयो, कतिको शहीद हुनुभयो। अब त्यो त ठुला त्यागहरू भएर मात्रै त्यो भएको छ समग्रमा। त्यो एउटैले मैले गरेँ भन्ने पनि दाबी छैन, तर अगुवा चाहिँ नि म थिएँ। र अगुवाको के गुण हुन्छ भनेदेखि उसले उठाएको कुरो जेल परे पनि, दुःख पाए पनि, जे गरे पनि उसले त्यो अडान छाड्दैन भने त्यो कार्य सफल हुन्छ, उठाएको कार्य। त्यसरी चाहिँ नि अब यसरी हेर्दाखेरि चाहिँ नि के शिक्षा पाइन्छ भनेदेखि कुनै पनि काममा चाहिँ ठुलो जनता मिलेर गर्दाखेरि अगुवाहरूले खुट्टा कमाउनु हुँदैन, जतिसुकै दमन भए पनि खुट्टा कमाएन भने त्यो काम पुरा हुन्छ। मैले पाएको शिक्षा त्यही हो त्यहाँबाट।
हजुर।
36 साल त्यो भयो। 46 सालमा पञ्चायत ढलमा र बहुदलीय व्यवस्था पुनर्स्थापना हुनमा चाहिँ नि हाम्रो शिक्षक आन्दोलनको जागरण ल्यायो त्यसले।
हजुर। हजुर।
त्यसले कस्तो जागरण ल्यायो भने एउटा उदाहरणको लागि जुन जिल्लाका केटकेटीले अभिभावकले साइकल पनि देखेको छैनन्, त्यो जिल्लामा पनि शिक्षकहरू सङ्गठित भएर जुलुस निकाले, आफ्ना मागहरू राखे। त्यो त नयाँ चेतना थियो नि आफ्नो सदरमुकामहरूमा, पटक्कै केही पनि नभएको ठाउँमा त पञ्चायतकालको देख्दाखेरि शान्त, अधिकार केही पनि छैन। त्यस्तोमा एउटा आफ्नो माग राखेर प्रशासनले धम्काउँदाखेरि, थुनिदिँदाखेरि, उसलाई डिफिकल्ट एरियामा सरुवा गर्दाखेरि, लाठीचार्ज गर्दाखेरि पनि नझुकिकन शिक्षकहरूले जुन एउटा आफ्नो ड्रामा देखाउन अगाडि रिहर्सल हुन्छ नि, हो, नेपालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापना हुनुको त्यो रिहर्सल थियो।
हजुर। हजुर।
रिहर्सल थियो। त्यो रिहर्सल नभए भए त्यो ड्रामै हुँदैन थियो।
हजुर। अनि त्यसै गरी शिक्षकको रूपमा जसरी काम गर्नुभयो अनि त्यसपछि त्यो सकिसकेपछि तपाईँ थुप्रै सामाजिक कार्यहरूमा अगाडि बढ्नुभयो। सामाजिक कार्यहरू गरिरहँदाखेरि कतिलाई त अब यो सामाजिक कामहरू गरिरहँदाखेरि आफ्नो जीवन कसरी अगाडि बढाउने भन्ने गाह्रो पनि हुन्छ। त्यस्तो खालको गाह्रो कठिनाइ तपाईँले भोग्नु पऱ्यो कि परेन सामाजिक कामहरू गरिरहँदाखेरि?
म आफैलाई आफैले रुचि भएर काम गरेका मान्छेलाई कुनै गाह्रो हुँदैन। जसलाई जुन काम गर्दा रुचि हुँदैन त्यो काम गाह्रो हुन्छ। भित्रदेखि जुन काम गर्न रुचि आउँछ नि त्यसमा आएका कठिनाइहरूलाई सामना गरिन्छ। तर त्यसले के गर्दो रहेछ भने परिवारका बच्चाहरू, श्रीमतीहरू घर टार्न पर्छ नि त, आर्थिक स्थितिमा अन्त लागिरहेको कमाइदिने मान्छे अन्त लागेपछि त घरको परिस्थिति त डामाडोल हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यतापट्टि घर चाहिँ नि निकै कष्टकर थियो। बच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिन नसकिने, त्यतापट्टि ध्यानै गएन। अनि घरमा आर्थिक स्थिति ज्यादै असिलो, त्यो सबैलाई चाहिँ नि क्रस गरेर त्यसलाई नदेखा जस्तै गरेर आन्दोलनमा सेवामा लागिरहँदाखेरि निकै गाह्रो थियो। अनि बहुदल आएपछि 48 सालबाट विरोध चाहिँ नि, छोरा विरोध चाहिँ नि संसदमा जित्न थाल्यो। अनि हाम्रो घरमा त्यो हिजोको कठिनाइहरू चाहिँ नि अलिकता हलुका भयो।
हजुर। अनि सामाजिक कामहरू अझै पनि त्यत्तिकै सामाजिक कामहरूमा तपाईँको रुचि छ है?
अहिले चाहिँ नि मलाई के लागेको छ भने म अहिले मकवानपुरमा मकवानपुर गढी पर्यटन विकास समिति भनेर एउटा 8-10 वर्षदेखि छ, त्यसको अध्यक्ष छु।
हजुर।
फुर्स यो कोरोनाले गर्दा अलिक काम रोकिएको छु। हाम्रो पैसा खर्च गर्ने होइन, रचनात्मक विचारहरू दिने गर्ने, जनतालाई चेतना गर्ने काम चाहिँ भएको छ।
हजुर।
यतातिर यतापट्टि हो, चुब्लाहरू त बसिया छैन।
हजुर। अनि तपाईँको अटोबायोग्राफी पनि लेखिराख्नु भएको छ है, आफ्नो जीवनी, त्यसको बारे पनि भनिदिनुहोस् न।
कुरा धेरै आउँछ, लेख्न लाग्यो, सिलसिलावार नजानी। त्यसो हुनाले एउटा किताब लेख्ने संस्थालाई मैले हायर गरेँ र उसले लेख्दैछ। एक सरो सिद्ध्यायो, म पनि हतारिया छैन।
हजुर।
अब त्यसो हुनाले कतिपय कुराहरू अझ फेर्न पर्छ त्यहाँ, त्यसलाई मेरो स्वभावसँग मिल्दो राख्नुपर्छ। एउटा उदाहरणको लागि भीष्म पितामहको कथा आउँछ महाभारतको।
18 दिनको महाभारतको युद्धमा 10 दिन त भीष्म पितामहले लड्नुभयो, 10 कि 12 दिन त एक्लैले नेतृत्व, होइन।
हजुर।
अनिखेरि पाण्डवहरू र कृष्ण राति क्याम्पमा गए भीष्म पितामहको।
हजुर।
तपाईँलाई जित्न सकिँदैन, तपाईँले केही उपाय गर्नुहोस् भनेपछि अनिखेरि उसले उपाय दिए, मलाई पन्छाउने हो भने फलानुलाई बाट अगाडि सार्नु, त्यो ऊ पहिलो जन्मको म आइमाई हो, मैले आइमाईलाई हतियार उठाउँदिनँ भनेको छु, उसले हाने बाणहरूले चाहिँ नि म लड्छु भनेपछि अनि ऊ बाणशय्यामा लडे।
हजुर।
बाणशय्यामा लडेपछि टाउको चाहिँ नि झोलियो, जिउभरि त बाणले खाट जस्तो भयो, बाणले उभ्यायो, टाउको चाहिँ नि भएन। अनिखेरि मलाई सिराना हालिदियो भनेपछि उनका भक्त दुर्योधन पक्षकाहरूले राम्रा राम्रा नरम नरम तकिया ल्याएर हाल्न थाले। अनिखेरि त्यहाँबाट भीष्म पितामहले चित्त बुझाएनन् त्यो। अनि अर्जुनतिर यसो हेरे, अनि अर्जुनले जमिनमा 3टा बाण हानेर टाउको राख्ने ठाउँ बनाइदिए। अब सिङ्गो जिउ चाहिँ नि भीष्म पितामहको बाणमा छ। अब यो चाहिँ नि तकिया लगाएर हाल्दाखेरि त्यहाँ त सिक्वेन्स मिलेन नि त, मिलेन?
हजुर, मिलेन।
मिलेन। अनि तिर्खा लाग्यो भनेपछि चाहिँ नि सुनका झारीमा गिलासमा पानी खुवाउन थाले। अनि त्यो भीष्म पितामहले त्यो पानी खाएनन्। अनिखेरि अर्जुनतिर यसो हेरे, अर्जुनले पृथ्वीमा बाण ताकेर हानेपछि त्यहाँबाट पानी फुटेर आएर उनको मुखमा पर्यो, होइन।
हजुर।
जस्तो वीर थिए उस्तै अनुसारको त्यहाँ भन्नु पऱ्यो नि। जीवनी जस्तो किसिमको छ मेरो, त्यस्तै किसिमको त्यसको अन्तिम पनि चाहियो।
हजुर। चाहियो।
मैले उदाहरण दिएँ।
हजुर, भनेपछि त्यसमै काम भइरहेछ। हजुर, अब कहिलेसम्म सकाउने यस्तो केही विचार गर्नुभएको छैन?
सक्ने त मैले हतार गरेँ त 1 महिनामा पनि सकिन्छ, 2 महिनामा सकिन्छ। कोरोना नभए बेलामा भए मैले विभिन्न संस्थामा काम गरेका मान्छेलाई भोलि त्यो किताब विमोचन हुँदाखेरि 200-250 मान्छे डाक्नु मन छ मलाई।
हजुर, कसको हातबाट विमोचन गर्ने सोच्नु भएको छ?
अहिले सिद्धिसके भए, कोरोना भए नभए मेरो नातिनीको हातबाटै गर्नु खोज्छु, श्रृङ्खलाको हातबाट गर्नु मन थियो। अब उसले पनि किताब चाहिँ निकाल्नुहोस्, म मेरो आउने कहिले ठेगान छैन भनेको छ, गएको छ।
हजुर।
अब हुनसक्छ 5-6 महिनापछि निकाल्दाखेरि उही पनि आइसकेको बेला पर्न सक्छ कि होइन, भएन भने कोही हातबाट गरौँला।
हजुर। हो। हजुर, अनि श्रृङ्खला त मिस नेपाल वर्ल्ड भनेर सबैले चिन्नुहुन्छ होइन? उहाँको हजुरबुवा हुँदाखेरि हजुरलाई कस्तो महसुस हुन्छ?
एउटा नातिनीको उन्नतिमा एउटा हजुरबाको जस्तो फिलिङ हुनुपर्ने हो, त्यस्तै हुन्छ नि। जस्तो कि मैले भन्नुपर्दा अहिले त आफ्नो परिचय उसबाट दिनुपर्ने भइसक्यो।
हजुर। हजुर।
हो, मलाई फलानु बद्रीप्रसाद खतिवडा भन्नुभन्दा जुन बेलामा शिक्षक आन्दोलन थियो त्यो पनि पुरानो भइसक्यो। अब मैले परिचय दिन गएर त त्यो त ढिलो हुन्छ मेरो परिचय।
हजुर। हजुर।
अनिखेरि त म श्रृङ्खलाको मेरो नातिनी हो भन्यो भने सबैले कान ठाडो गरेर हेर्छन्, चाँडै काम बन्छ। त्यही रमाइलो मिठो लाग्छ नि। आफ्नै परिवारमा, आफ्नै सन्तानमा, आफ्नै रगतमा त्यसरी प्रगति गरेर त।
हजुर, अन्त्यमा हजुरलाई केही सन्देश दिन चाहनुहुन्छ? कति धेरै हामी जस्तै हजुरको नाति नातिनाको उमेरहरूले कतिले सुनिरहनु भएको छ होइन तपाईँको कुराहरू, उहाँहरूलाई आफूले देखेको यति धेरै संसार देखिसक्नु भएको छ र यसको आफ्नो भोगाईको हिसाबले पनि, आफूले देखेको हिसाबले, आफूले अनुभव गरेको हिसाबले।
यसो भयो, अहिलेको प्रविधिमा हरेकको केटीकेटीको हातमा मोबाइल छ, त्यसैमा ध्यान दिन्छन् है। अब हजुरबा हजुरआमासँग, घरको बाबुआमासँग रहने फुर्सदै छैन। त्यसो हुनाले एक त शिक्षा पनि आफ्नो संस्कृति अनुसारको शिक्षा छैन, विदेशी भाषा छ, हाम्रो भाषा लोप भइरहेछ। भाषा संस्कृति सबै नै विदेशीले डोमिनेट गर्दैछन्। संस्कृति पनि यो एउटा पक्षलाई कसरी जोगाउने हो। अब त्यसमा नयाँ केटाकेटी, नयाँ युवाहरूले उनीहरूलाई हाम्रो पठन पाठन पनि सरकार पनि हाम्रो समाज पनि त्यति सजग छैन। बडो यो विषयमा चाहिँ नि सबैले सोच्नुपर्ने विषय छ।
हस्, धन्यवाद, एकदम धेरै धन्यवाद हजुरलाई।
अजिज पडकास्टको यो एपिसोडलाई पेट्रन्स बनी सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई मुरी मुरी धन्यवाद। यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पेट्रन पेज हो patreon.com/AJIS। यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्सपायरिङ र एक्स्ट्रोर्डिनरी जीवनकथा यहाँहरूसम्म ल्याउन सक्छौँ।